अमेरिकी राष्ट्रपति जो बाइडेनले दक्षिण कोरिया पुगेर उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको शासन समाप्त गरिदिने चेतावनी दिएका छन्। आणविक हतियारले अमेरिका र आफ्ना सहयोगीलाई उत्तर कोरियाले आक्रमण गरेको खण्डमा किमको शासन समाप्त गर्न आफू र आफ्ना सहयोगी लागि पर्ने बाइडेनको भनाइ छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल र बाइडेन बीच महत्त्वपूर्ण परमाणु अस्त्र सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको छ। सम्झौता अनुसार अमेरिकी आणविक क्षमताको पनडुब्बी दक्षिण कोरियामा तैनात हुनेछन्। पछिल्लो सम्झौता उत्तर कोरियाली आक्रमणको सामना गर्न अमेरिकाले दक्षिण कोरियालाई गरिरहेको सहयोग मध्येमै पर्छ। दुवै नेताको छलफलपछि संयुक्त पत्रकार सम्मेलनमा बाइडेनले उत्तर कोरियाको आणविक हमला किम जोङ उनका लागि विनाशकारी साबित हुने बताए। दक्षिण कोरियाका राष्ट्रपति योलले पनि यस विषयमा भनेका छन्, उत्तर कोरियाबाट परमाणु हमला भएको खण्डमा हामी अमेरिकी आणविक हतियारहरूसहित गठबन्धनको पूर्ण शक्ति प्रयोग गरेर द्रुत, अत्यधिक र निर्णायक रूपमा प्रतिक्रिया दिन सहमत भएका छौँ। बाइडेन आफ्नो राष्ट्रपतीय कार्यकालमा दोस्रो पटक बुधबार दक्षिण कोरिया पुगेका थिए। उत्तर कोरियाले आणविक क्षमताका क्षेप्यास्त्र, ड्रोन लगायतका हतियार परीक्षणलाई तीव्रता दिइरहँदा बाइडेन दक्षिण कोरिया पुगेका हुन्। उत्तरले पछिल्ला दिनहरूमा वासाङ नामक आणविक क्षमताको अन्तर्महादेशीय क्षेप्यास्त्रको सफल परीक्षण गरिसकेको छ। यस क्षेप्यास्त्रले अमेरिकासम्म पुगेर मार हान्न सक्छ। अमेरिकी आक्रामकतालाई सन्तुलनमा राख्न पनि आफूले आणविक हतियारको विकास गरिरहेको सर्वोच्च नेता किम जोङ उन बताउँछन्। गत महिना अमेरिका र दक्षिण कोरियाले 10 दिने युद्ध अभ्यास गरेपछि त उत्तर कोरियाले आफ्ना सेनालाई हरेक समय युद्धका लागि तयार हुन निर्देशन दिएको छ। उत्तर कोरियाका सेनाहरूले अहिले अमेरिकी जहाजहरू ध्वस्त बनाउने परीक्षण पनि गरिरहेका छन्। दक्षिण कोरिया र अमेरिकी संयुक्त युद्ध अभ्यास उत्तर कोरियामाथिको आक्रमणको नक्कल भएको प्योङयाङको अनुमान छ।